ध्यान दियो, फिजिक्सको आज हाम्रो हैन क्लास 12 को रोटेसनल मोसन च्याप्टर मध्ये सबैभन्दा इम्पोर्टेन्ट हामीले एउटा जुन पढ्यो इनर्सिया, मोमेन्ट अफ इनर्सिया पुरै डिटेल पढाएको छु। मोमेन्ट अफ इनर्सियामा पुरै डिटेल मैले पढाएको छु। कलेजको नोट हेरिहाल्नु हैन, म भिडियो एडिटिङ गर्दिनँ, त्यति इनर्सियाको नोट दिएको हुँदैन। हामीले सर्कुलर रिङ, सर्कुलर डिस्कदेखि लिएर सिलिन्डर, स्फेयर सब पढाइदिएको छु, कुनै चिन्ता भएन। त्यसपछि मैले तिमीहरूलाई जुन टर्क अस्ति पढाएँ नि, जति डिटेलमा मैले टर्क पढाएको छु त्यति डिटेलमा टर्क पनि कतै पढाउँदैन। तिमीहरू हेरिहाल्नु, मैले ह्यान्ड पम्प बनाएर, घरको झ्याल ढोका बनाएर, सबै बनाएर पुरा जियोमेट्रिकली मिनिङ सम्झाएको थिएँ, हो कि होइन? त्यो डिटेलमा थियो, कतै पाउँदैन त्यस्तो। र अर्को कुरा भनेको हाम्रो जुन parallel axis theorem, perpendicular axis theorem जुन पढाएको थिएँ त्यो पनि उति नै इम्पोर्टेन्ट छ। र त्यसपछि दुईवटा हाम्रो इम्पोर्टेन्ट टपिक बाँकी के रह्यो भने एउटा हाम्रो एङ्गुलर मोमेन्टम, जुन कि आज मैले पुरा पढाइदिन्छु हैन। यदि कलेज जस्तो सिलेबसमा जति छ त्यतिकै पढायो भने त यो आधी घन्टामा खतम भइहाल्छ, कुनै ठुलो कुरा भएन। तर पुरै डिटेलमै जान्छु हैन, हामीलाई कुनै कोर्स कम्प्लिटमा हतार छैन। अर्को कुरा हाम्रो के बाँकी छ एउटा इम्पोर्टेन्ट भनेको एङ्गुलर मोमेन्टम र टर्कको बिचमा पनि केही रिलेसन छ, त्यो पनि आज लगभग म सकाइदिन्छु। क्लास लामो हुन्छ, भइहाल्छ मजाले। अनि भोलिको क्लासमा हामी पढ्छौँ conservation of angular momentum, conservation of angular momentum भनेको यो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भोलि पढ्छौँ। र भोलि यो च्याप्टर सक्छ, पर्सि यसको क्वेसन्स ब्याङ्कको जति पनि क्वेसन छ सब गराइदिन्छु। अनि त्यसपछि सिम्पल हार्मोनिक मोसन पढ्ने, ठिक छ? ल ल ध्यान दियो हेर। जस्तै हामीले क्लास 11सम्म एउटा टपिक के पढेको थियो भने लिनियर मोमेन्टम भन्ने जुन हामीले पढेको थियो नि, लिनियर मोमेन्टम भन्ने हामीले एउटा टपिक पढेको थियो, जसलाई हामी पीले डिनोट गर्छौँ। लिनियर मोमेन्टम भेक्टर क्वान्टिटी हो, त्यसैले हामी पी भेक्टर लिन्छौँ, ठिक छ नि। अनि लिनियर मोमेन्टमको फर्मुला हुन्थ्यो मास इन्टु भेलोसिटी हुन्थ्यो नि। अब ध्यान दिने, लिनियर मोमेन्टम भनेको जस्तै कि कुनै पनि बडी मान तिम्रो होइन, कुनै पनि बडी मान तिम्रो होइन, कुनै पनि यहाँ बडी छ जुन बडीले तिम्रो एउटा स्ट्रेट लाइनमा अथवा कुनै पनि रोडमा होइन, मान कि त्यो बडीको कुनै न कुनै मास छ, ठिक छ। त्यो बडीको आफ्नै केही न केही मास हुन्छ र त्यो बडी भेलोसिटी भीले ट्राभल गर्दैछ, भेलोसिटी भीले ट्राभल गर्दैछ, रोडमा गर्दैछ, पोखरीमा त ट्राभल गर्दैन तर गर्छ, पानीमा पनि गर्छ, छन् त्यस्तो मसिनहरू पानीमा पनि गर्छ होइन। तर हामी कुनै पनि बडी मान तिम्रो होइन एउटा स्ट्रेट लाइनमा मुभिङ गर्दैछ अनि त्यो बडीको आफ्नो मास भनेको यम छ र भेलोसिटी भी छ, त्यतिखेर हामी त्यो बडीको लिनियर मोमेन्टम निकाल्छौँ भने मास इन्टु त्यो बडीको भेलोसिटी हामी गर्थ्यौँ, ठिक छ नि। यो हाम्रो के हो भने लिनियर मोसनमा यस्तो गर्थ्यौँ, लिनियर मोसनमा हामी यस्तो गर्थ्यौँ, हो कि होइन? र कुनै पनि लिनियर मोसनको फिजिकल मिनिङ, कुनै पनि बडीको मोसन जुन हुन्छ होइन, त्यो कुनै पनि बडीको मोसनको पुरै फिजिकल मिनिङ भनेको त्यसको लिनियर मोमेन्टमले नै दिन्छ, बुझ्यो नि। अब त्यो कुरा हामीले जुन पढेको थियो त्यही कुरा यहाँ अलिकति हामी लेख्छौँ, के लेख्छौँ भने ध्यान दिने, इन प्रिभियस क्लास लेख त, तिमीहरू पनि लेख्नु, in previous class, previous class मतलब प्रिभियस क्लास 11 होइन, we study about the linear motion and linear momentum of a body. ध्यान दिने, मैले किन प्रिभियस क्लासको बारेमा भन्दैछु, ध्यान दिने, किन भन्दैछु भने मैले एकैचोटि एङ्गुलर मोमेन्टम सुरु गर्दा पनि मलाई कुनै आपत हुँदैन, तिमीहरू बुझ्दैनौ पनि कि मैले किन एकैचोटि सुरु गरेँ, क्वेसन पनि गर्दैनौ कि किन क्लास 11 को भन्नु भएन। तर मैले किन भन्दैछु भने अलिकति यदि हामीलाई प्रिभियस क्लासको बारेमा केही इन्ट्रोडक्सन भइहाल्छ भने पढ्न अलिकति चासो जागिहाल्छ, नत्र हुन त क्लास 12 को पनि सुरु गर्दा हुन्छ, अलिकति मात्रै भनिदिन्छु। प्रिभियस क्लासमा हामी क्लास 11मा के पढेको छौँ, we studied the linear motion पढेको छौँ and linear momentum of a body पढेको छौँ, ठिक छ नि। एन्ड ध्यान दिने, अरू हामीलाई के थाहा छ भने and the linear momentum of any body के हुन्छ, is defined as the product of, के हुन्छ भने त प्रोडक्ट अफ the body, त्यो body product of the mass of body, त्यो बडीको मास कति हो त्यसको एन्ड लिनियर भेलोसिटी, त्यो बडीको भेलोसिटी कति छ, त्यो दुईटाको प्रोडक्ट निकालिदिन्छौँ भने हाम्रो कुनै पनि बडीको लिनियर मोमेन्टम निस्किहाल्छ। निस्किन्छ निस्किँदैन? जस्तै फिगरमा यो बनाइहाल्नु तिमीहरू, कुनै पनि बडी संसारमा जस्तै कि साइकलै जुन हामी रोडमा कुदाउँछौँ नि, त्यो साइकलको केही न केही भेलोसिटी हुन्छ, साइकलको मास पनि हुन्छ। अचानक सोधिन्छ र यसको मोमेन्टम कति हो सोधिदिन्छ। त फिजिक्स पढेछ त मोमेन्टम थाहा हुनु पऱ्यो, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो। अचानकै तिमी मोटरसाइकल चलाउँदैछौ होइन, अचानक कसैले सोधियो ए भाइ फिजिक्स पढ्दैछौ यसको मोमेन्टम कति होला त, मोमेन्टम कति होला, तिमीलाई थाहा हुनु पऱ्यो कि मोमेन्टम भनेको त्यो बडीको मास र भेलोसिटीको बारेमा हामीलाई सोध्दैछ, ठिक छ। यो सबै पढ्नुपर्छ। पढ्ने it is denoted by P, it is denoted by P. ध्यान दिने, लिनियर मोमेन्टम पीले डिनोट गर्छ, बुझ्यो नि। That is, अब हेर्ने लिनियर मोमेन्टम इक्वल के हुन्छ, मास इन्टु भेलोसिटी हुन्छ, बुझ्यो बुझेनौ? यो कुरा जहिले पनि तिमीहरूलाई याद राख्नुपर्छ, ठिक छ। सेम त्यस्तै अब ध्यान दियो होइन कि डिटेल, अब हामी पढ्छौँ डिटेलमा, डिटेल अफ एङ्गुलर मोमेन्टम। ध्यान दिनु, अब एङ्गुलर मोमेन्टमको हामी डिटेलमा पढ्छौँ, ध्यान दिएर। जस्तै मैले अघि के भने यो लेख तिमीहरू, जस्तै अघि मैले के भने लिनियर मोसनमा, मतलब motion in a straight line एउटा लिनियर मोसन हो। त्यो मोसनमा कुनै पनि बडी जाँदैछ, त्यसको मास दिएको छ, भेलोसिटी दिएको छ भने त्यसको मोमेन्टम निकाल्छ भने momentum equal to mass into velocity, ठिक छ नि। अब तर हामीले त लिनियर मोसन पढ्दै छैनौँ, हाम्रो च्याप्टरैको नाम हो रोटेसनल डाइनामिक्स, मतलब रोटेसनल मोसन पढ्दैछौँ, ठिक छ। त्यो रोटेसनल मोसनमा त हामी रोटेसनल मोमेन्टम मतलब एङ्गुलर मोमेन्टमको कुरा हामीले गर्छौँ, ठिक छ। अब यो भयो नि, जो ध्यान दिएर। अब जस्तै कि अघि मैले कुनै पनि स्ट्रेट लाइनमा अथवा स्ट्रेट लिनियर मोसनमा भनेको थिएँ, त्यस्तै माने कुनै पनि बडी कुनै एक्सिसको अबाउटमा मोसन गर्दैछ, ठिक छ नि। अब जस्तै कि यही जुन बडी एउटा माने एउटा बडी छ, सिम्पल बडी छ, यो बडी यो वाइ वाइ ड्यासको एक्सिसमा यसरी मोसन गर्दैछ, बडीको मास दिएको छ नि। अब बडी यसरी, यो बडीमा यसरी बडी एङ्गुलर भेलोसिटी ओमेगाले मोसन गर्दैछ, यो बडीमा धेरै पार्टिकल हुन्छ, मानेको पर्पेन्डिकुलर डिस्टान्स हुन्छ, एक्सिसदेखि यो पर्पेन्डिकुलर डिस्टान्स are हुन्छ, हुन्छ हुँदैन, त्यो धेरै कुरा हुन्छ। त्यस्तै कुनै पनि बडी यदि कुनै पनि एक्सिसको अबाउटमा जतिखेर मोसन गर्दै राख्छ त्यतिखेर एङ्गुलर मोमेन्टम निकाल्नु पर्छ, त्यसको पर्छ नि। एङ्गुलर मोमेन्टम इक्वल टु जहिले पनि याद राख्नु तिमीहरू कि एङ्गुलर मोमेन्टम पनि भेक्टर क्वान्टिटी हो, बुझ्यो नि। एङ्गुलर मोमेन्टमको फर्मुला के हुन्छ भने पोजिसन भेक्टर र लिनियर मोमेन्टमको भेक्टर प्रोडक्ट हुन्छ। यो कुरा तिमीलाई जहिले पनि याद राख्नु पर्यो, यो नलेख्दा पनि हुन्छ, पुरा डिटेलमै म लेखाउँछु, ठिक छ। त्यही कुरा हामी लेख, जस्तै कि ध्यान दिने र यो बुझ्यो नि। अब हेर, जस्तै कि सिम्पल भाषामा योभन्दा पनि सिम्पल कन्सेप्ट बुझ्छौ भने ध्यान दिएर, जस्तै कि मानिहाल कि तिमीहरूको एउटा कुनै बडी छ, ठिक छ, एउटा कुनै बडी छ, यो बडी यहाँ फिक्स गरेको छ, यो बडी यहाँ के छ, फिक्स गरेको छ। ल बडी अलिकति बाङ्गो भए पनि स्ट्रेटै पार्दा पनि के हुँदैन, ध्यान दिने। यहाँ पाइभट गर्छ, पाइभटको मतलब बुझ्छौ? पाइभटको मतलब मैले फर्स्ट क्लासमै भनेको थिएँ, फिक्स गरेको छ, बडीको दुईवटा इन्डमध्ये एउटा इन्ड यहाँ फिक्स गरेको छ। अब यो बडी बस्छ भनौँ, अब यो कुनै पनि बडी छ, दुईवटा इन्डमध्ये ध्यान दिँदा हेर, एउटा पोइन्ट यसरी फिक्स गरेको छ, पाइभट गरेको छ र यो बडीलाई तिमीहरूले के गर्छ भने अब रोटेसनमा लाउँछौ, हामी रोटेसन गर्छौँ। अब मानौ कि यहाँ हामीले भेलोसिटी भीले, भेलोसिटी कतिले, भेलोसिटी भीले के गर्छ, हामीले बडीलाई रोटेट गर्छौँ, भेलोसिटी भीले रोटेट गर्छौँ नि। अब ध्यान दिनु, यो बडीको लागि त एक्सिस अफ रोटेसन त यो भयो नि, भयो कि भएन, भयो कि भएन भनेर ध्यान दिने। किनभने यो बडी जब तिमी रोटेट गर्छौ, यसरी रोटेट गर्छौ, तलमाथि केही रोटेट गर्छौ, त्यो बडी कसको अबाउटमा घुम्छ, यो एक्सिसको अबाउटमा रोटेट गर्छ नि। अब माने कि तिमीले भेलोसिटी भी लगायो, यसरी बडी घुमायो, distance from axis of rotation, axis of रोटेसनदेखिको distance कति हुन्छ, आर हुन्छ नि। यो आर भनेको हामी पोजिसन भेक्टर भन्छौँ, मतलब इनिसियल पोइन्टदेखि, मतलब ओरिजिनदेखि इनिसियल पोइन्टदेखि पोजिसन भेक्टर भन्छौँ, ठिक छ नि। अब यो पोजिसन भेक्टरको डाइरेक्सन त यो हो, हो नि। अब पोजिसन भेक्टर र भेलोसिटी पनि भेक्टर हो, यो दुईटा बिचको एङ्गल के हुन्छ, ठिटा हुन्छ। एङ्गल के भइहाल्यो, ठिटा भयो। अब ध्यान दिनु, एङ्गल के भइहाल्छ, ठिटा हुन्छ। अब यो भेलोसिटीको त्यसो भए दुईटा कम्पोनेन्ट हुन्छ, एउटा हुन्छ तिम्रो भर्टिकल कम्पोनेन्ट, एउटा हरिजेन्टल कम्पोनेन्ट। हरिजेन्टल कम्पोनेन्ट भनेको यो भी छ भने यो के हुन्छ, भी कस ठिटा, यो थाहा थियो। अब यो भर्टिकल कम्पोनेन्ट छ भने भी साइन ठिटा हुन्छ, हुन्छ हुँदैन। अब जस्तो यसको लिनियर मोमेन्टम जुन हामी लिनियर थाहा छ, एङ्गुलर मोमेन्टम जब निकाल्छौँ, एङ्गुलर मोमेन्टम भनेको त यसले डिनोट गर्छ नि। अब एङ्गुलर मोमेन्टम हामी जब निकाल्छौँ, एङ्गुलर मोमेन्टम इक्वल टु मैले अघि नै भने के हुन्छ भने पोजिसन भेक्टर र त्यसको लिनियर मोमेन्टमको प्रोडक्ट गरिदिनु भनेको थियो कि थिएन? त ध्यान दिने, पोजिसन भेक्टर are छ, लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हुन्छ, मास इन्टु भेलोसिटी हुन्छ हुँदैन? हुन्छ नि भेलोसिटी। तर भेलोसिटीको भर्टिकल कम्पोनेन्टको हरिजेन्टल कम्पोनेन्ट कुन कम्पोनेन्ट यहाँ छ? भी। अब ध्यान दिने, सिम्पल भाषामा ध्यान दिने र एङ्गुलर मोमेन्टमको क्रस प्रोडक्ट जब निकाल्छौ त पोजिसन भेक्टर र लिनियर मोमेन्टमको क्रस प्रोडक्ट हुन्छ नि। मैले अघि नै भने angular momentum is define as the cross product of position vector र लिनियर मोमेन्टमको क्रस प्रोडक्ट हो, ठिक छ नि। अब जस्तै कि तिमीलाई थाहा होला कि A vector cross B vector भनेको के हुन्छ? एबी साइन थिटा हुन्छ हुँदैन? त्यस्तै यहाँ एङ्गुलर मोमेन्टम इक्वल टु कति हुनु पर्यो? आर छ अनि पी साइन थिटा छ कि छैन? बुझेछौ नि? आर भनेको distance from axis of rotation, P भनेको लिनियर मोमेन्टम हो, हो कि होइन? त्यो लिनियर मोमेन्टम भनेको कति हुन्छ? Mass into velocity, mass into velocity अनि साइन थिटा छँदैछ। मतलब angular momentum equal to MVR sine theta हो कि होइन? हो नि। अब यही कुराहरू हामी पुरा डिटेलमा पढ्छौँ यहाँ, ठिक छ। अब लेख, तिम्रो लेख त, the angular momentum of a body, the angular momentum of a body अथवा बडी ओर पार्टिकल पनि लेख्दा हुन्छ, बडी ओर पार्टिकल होइन, about any axis of rotation, about any axis of rotation, about any axis of rotation होइन, is defined as the vector product of, vector product अथवा क्रस प्रोडक्ट कुरा एउटै हो, ठिक छ। भेक्टर प्रोडक्ट अफ के हुन्छ? Position vector, vector product of position vector, position vector भनेको distance from axis of rotation, बुझ्यो नि? पहिला हेरिहाल नि, म टाइम दिन्छु लेख्न, हेरिहाल। Position vector and its linear momentum, and its linear momentum of the body, of the body. ध्यान दिने, हेरिहाल पहिला। कुनै पनि पार्टिकल अथवा बडीको ध्यान दिने, कुनै पनि एक्सिसको अबाउटमा एङ्गुलर मोमेन्टम जब निकाल्छौ नि, it define as the vector product. Vector product र क्रस प्रोडक्ट दुईवटा हुन्छ, ध्यान दिने। भेक्टर प्रोडक्ट र क्रस प्रोडक्ट एउटै हो, अनि प्रोडक्ट चाहिँ दुईवटा हुन्छ, एउटा हुन्छ स्केलर प्रोडक्ट, एउटा हुन्छ भेक्टर प्रोडक्ट। र भेक्टर प्रोडक्ट भनेको तिम्रो क्रस प्रोडक्ट पनि हो। कुनै पनि बडीको एङ्गुलर मोमेन्टम निकाल्छ भने त्यो भनेको पोजिसन भेक्टर र त्यो बडीको लिनियर मोमेन्टम, लिनियर मोमेन्टम भनेको पी भेक्टर, बुझ्यो नि? यो दुइटाको क्रस प्रोडक्ट निकालिहाल्नु, त्यसको लिनियर मोमेन्टम मजाले निस्किहाल्छ, ठिक छ नि? अब लेख्छु भने it is denoted by, ध्यान पहिला हेरिहाल, it is denoted by L vector, बुझ्यो नि? अब कुनै कुनै किताबमा जे भेक्टर पनि हुन्छ, ठिक छ, तर म यल भेक्टर लेख्छु, किनभने जे फिजिक्समा जेको अर्को मिनिङ पनि छ तिम्रो इलेक्ट्रिसिटीमा करेन्ट डेन्सिटी भन्छ, त्यसैले म्याक्सिमम् बुकमा एल युज नै गर्छ, बुझ्यो नि? एलै युज गर्छ। त्यसो भए एङ्गुलर मोमेन्टम कति निस्क्यो तिम्रो? पोजिसन भेक्टर र लिनियर मोमेन्टम अफ बडीको के हुन्छ? क्रस प्रोडक्ट, ठिक छ। अब मैले अघि नै भने दुईवटा vector A vector cross B vector छ भने एबी साइन थिटा हुन्छ, डट भयो भने के हुन्छ? डट भयो भने एबी कस थिटा, यो थाहा छ नि। अब भेक्टर प्रोडक्ट छ आर भेक्टर पी छ भने के भयो तिम्रो? यस के हुन्छ तिम्रो होइन? त्यसको म्याग्निट्युड निकाल्छ भने के निस्किन्छ? R dot P dot sine theta निस्किन्छ, निस्किँदैन? अब अर्को पहिला अहिले नलेख, ध्यान दे पहिला। अनि एल इक्वल टु आर भइहाल्यो, distance from axis of rotation, P भनेको लिनियर मोमेन्टम। अब बडीको लिनियर मोमेन्टम कति हुन्छ? मास इन्टु भेलोसिटी हुन्छ हुँदैन? मास इन्टु भेलोसिटी अनि यो साइन थिटा। त्यसो भए angular momentum equal to MVR sine theta लेख्दा हुन्छ हुँदैन? एमभिआर साइन थिटा लेख्दा हुन्छ हुँदैन? यो पनि तिमीहरूले एउटा फर्मुला याद राख्ने एकदम इम्पोर्टेन्ट छ, बुझ्यो नि? अब ध्यान दियो तिमीहरू होइन, सिम्पल कुरा, यो माथिको लेखेको छु नि, डेफिनेसन लेखेको छु नि, हेरिहाल। छैन भने म लेख्न टाइम दिन्छु, तर बुझेर मात्रै केही कुरा गर्नु, नबुझेर नगर्नु, बुझ्यो नि? किनभने फिजिक्स भनेको तिम्रो के हो भने एकदम इन्ट्रेस्टिङ सब्जेक्ट हो। यदि राम्ररी पढ्यो भने इन्ट्रेस्टिङ छ, राम्ररी पढेन भने एकदम गाह्रो हुन्छ। जस्तै कि यो एङ्गुलर मोमेन्टम छ, अब जो विद्यार्थीलाई लिनियर मोमेन्टमको बारेमा थाहै हुँदैन त्यो एङ्गुलर मोमेन्टम बुझ्दै बुझ्दैन, कुनै जरुरी त्यो जति त्यो भनिदिन्छ नि म बुझेँ, त्यो बुझेको हुँदैन केही पनि। त्यसैले म पहिला लिनियर मोमेन्टमको बारेमा भनेको, ठिक छ। अब हाम्रो एङ्गुलर मोमेन्टम भनेको एमभिआर साइन थिटा भएको भएन। अब एउटा सिम्पल कुरा तिमीहरू ध्यान दियो, हेर, जुन हामीले हैन, यल नोटमा लेख्नु, ध्यान दिने, नोटमा लेख, हेर ध्यान दिने। कुनै पनि बडीलाई जब हामी कुनै एक्सिसकोबाट माने कि रोटेट जब गराउँछौँ, अब माने कि भेलोसिटी भी लगाइदियो, distance from axis of rotation R छ, डिस्टान्सको डाइरेक्सन त यतातिर छ नि, आरको डाइरेक्सन छ कि छैन? अब भेलोसिटी भीलाई तिमी यसरी घुमाउन चाहन्छौ, रोटेट गर्न चाहन्छौ, यसरी बडी छ, भेलोसिटी लगायो, यसरी बाङ्गो भेलोसिटी लगायो, अनि बडीले यसरी तिमी रोटेट गर्न खोज्दैछौ, भेलोसिटी भी लगायो। यो भेलोसिटी र यो पोजिसन भेक्टर बिचको जुन एङ्गल छ हैन, ध्यान दिने। अब यहाँ त भेलोसिटीको दुईवटा कम्पोनेन्ट बन्छ, एउटा भन्छ भी साइन थीटा, एउटा भन्छ भी कस थीटा भन्छ, भन्दैन? किनभने यहाँ एङ्गल छ भने तिम्रो हरिजेन्टल एङ्गलको कम्पोनेन्ट भन्छ कस थीटा कम्पोनेन्ट, त्यसको भर्टिकलमा चाहिँ साइन थीटा हुन्छ, हुन्छ हुँदैन? हाम्रो यहाँ कुन अब बडी तिमी रोटेट जब गराउँछौ यसरी, त बडी यसरी रोटेट गराउँछौ नि कि बडी उतातिर तान्दैनौ नि? बडी उतातिर तान्दैछौ छैन, त बडी उतातिर तान्दै छैनौ, मतलब तिमीले लगाएको भेलोसिटीको दुईवटा कम्पोनेन्ट मध्ये कुन कम्पोनेन्टले काम गर्यो? भी साइन थीटाले काम गर्यो कि भी कस थीटाले काम गर्यो? किनभने यदि मान कि भी कस थीटाले काम गरेको भए, यदि यो कम्पोनेन्ट भेलोसिटीको भी कस थीटाले काम गरेको भए त हाम्रो बडी त उता तानिहाल्नु पर्यो नि, बडी तानेको छ छैन, मतलब यो भेलोसिटीको यो जुन कम्पोनेन्ट छ यसले कुनै पनि काम गरेको छैन, मतलब यो त्यति युजफुल भएन, भयो यो, मतलब भेलोसिटीको यो component is not useful, useful भयो यो? एङ्गुलर मोमेन्टममा यसले कुनै पनि रोल प्ले गर्यो गरेन। एङ्गुलर मोमेन्टममा बडीलाई रोटेट गर्नको लागि कुन कम्पोनेन्टले रोल प्ले गर्यो? यो भी साइन थीटाले गर्यो, गरेन? त्यो कुरा जहिले पनि याद राख्नु। त हामी अलिकति नोटमा लेखेर ध्यान दिने, हेर कि the component, हेर द यति डिटेलमा भन्दैन कतै पनि, the component V cos theta, बुझ्यो नि? रेडियल कम्पोनेन्ट पनि भन्छ भेलोसिटी, तर त्यो लेख्दिनँ म, केही फरक पर्दैन। The component V cos theta doesn't play any role in angular momentum, angular momentum, बुझ्यो नि? त्यसो भए हाम्रो ध्यान दिने, एङ्गुलर मोमेन्टम इक्वल के हुन्छ? यम, यो आर छँदैछ, यो भेलोसिटी कुन कम्पोनेन्ट लियो? भी साइन थीटा लियो, लियो कि लिएन? त्यसैले हाम्रो यम आरभी साइन थीटा भइहाल्यो हाम्रो एङ्गुलर मोमेन्टम, ठिक छ। यो हाम्रो जब लिनियर भेलोसिटी भी लगाउँछौँ त्यतिखेरको हाम्रो फिगर यो र कन्डिसन यो हो। अब ध्यान दिने, जस्तै कि प्रायः लेख त भयो, भइसकेको छ, फिगर भयो, यो फिगर भयो, यो फिगर खोइ फिगरमा केही लेखेकै छैन त, कम्पोनेन्टहरू लेख्नु पऱ्यो नि त, इक्जाममा बनाउनु पऱ्यो नि त। ल छोड्दै, म यस्तै सेम अर्को फिगर बनाउँदैछु। ल ध्यान दियो एकचोटि फेरि हेर, जस्तै कि हाम्रो यो अघि पनि यही बडी थियो, पाइभट गरेको छ बडी, अब बडी पाइभट गरेको छ मतलब बडी यो एक्सिसको बारेमा रोटेट गर्छ, ठिक छ नि? अघि हामीले लिनियर भेलोसिटी भी लगाएको थियो, अब मान कि यदि मोमेन्टमको कुरा गर्छ भने मोमेन्टम पनि त हामी यसरी लगाउँछ नि, मोमेन्टम लगाउँछ मोमेन्टम पी लगायो, लिनियरै मोमेन्टम लगाउँछ नि त। अब मोमेन्टम लगायो अनि एक्सिसदेखिको डिस्टान्सलाई हामी के भन्छौँ? आर भन्छौँ नि। आर मतलब distance from axis of rotation भइहाल्यो। अब त्यहाँ यो आरको जुन डाइरेक्सन छ यो छ कि छैन? आर मतलब के हो? पोजिसन भेक्टर। के हुन्छ यो? पोजिसन भेक्टर पनि भन्छ त्यसलाई, त्यो कुरा जहिले पनि याद राख्नु, पोजिसन भेक्टर भन्छ, बुझ्यो बुझेन? त पोजिसन भेक्टरको जुन डाइरेक्सन छ र यो लिनियर मोमेन्टमको, यो पोजिसन भेक्टर र यो लिनियर मोमेन्टम बिचको एङ्गल कति छ? ठिटा छ। त यहाँ पनि मोमेन्टमको दुईवटा कम्पोनेन्ट बन्छ, एउटा भर्टिकल कम्पोनेन्ट बन्छ जो भनेको पी साइन थीटा, एउटा हरिजेन्टल पी कोस थीटा बन्छ, भन्छ भन्दैन? अब यो बडी जुन रोटेट गर्छ यहाँ एङ्गुलर मोमेन्टम जब हामी निकाल्छौँ त्यो एङ्गुलर मोमेन्टमको फर्मुला के हो हाम्रो? पोजिसन भेक्टर र लिनियर मोमेन्टमको प्रोडक्ट, मतलब यसको म्याग्निट्युड निकाल्छौँ भने तिम्रो आरपी साइन थीटा। ध्यान दिने। अब हेर हाम्रो यहाँ पनि एङ्गुलर मोमेन्टम गर्नको लागि बडीलाई रोटेट गर्नको लागि यो कम्पोनेन्ट कुनै काम गरो, यसलाई भन्छौँ हामी रेडियल कम्पोनेन्ट पनि भन्छ यसलाई, रेडियल कम्पोनेन्ट अफ मोमेन्टम, Radial component of momentum ध्यान दिने। म फिगरमा जति बेला लेख्छु नि कपीमा सबै लेख्नु, यहाँ म यदि केही गर्दैन तिमीहरू कपीमा पनि लेख्नु, किनभने म यहाँ जति पनि लेख्दैछु तिमीहरू यहाँ कपीमा पनि लेख्छौ भने घरमा पढ्ने बेलामा रिभिजन हुन्छ। अब यो सब त फेरि म लेखाइदिन्छु यहाँ, तर तिमीहरू लेख्दैनौ, त त्यसो नगर्नु, फिगरमा जे छ सबै लेख्नु, बुझ्यौ नि। अब ध्यान दिने, लिनियर मोमेन्टमको यो रेडियल कम्पोनेन्ट कुनै काम गरेन, गरौँ। यदि यो कम्पोनेन्टलाई काम गरेको भए बडी रोटेट नभएर बडी उतातिर गइहाल्थ्यो, तर बडी त रोटेट गर्दैछ, माथि रोटेट गर्दैछ, यसरी रोटेट गर्दैछ छ नि। त्यसो भए मतलब के भयो कि एङ्गुलर मोमेन्ट लिनियर मोमेन्टमको यो कम्पोनेन्ट पी साइन थिटाले काम गरौँ। त्यसैले हामी जब क्रस प्रोडक्ट निकाल्छौँ त यहाँ हाम्रो पी साइन थिटा नै आउँछ र यो पी साइन थिटा आउँछ नि, त्यसैले हामी क्रस प्रोडक्ट लेख्छौँ, ठिक छ नि। यदि यहाँ यो कम्पोनेन्टले काम गरेको हुन्थ्यो भने, अहिले छैन, यदि यसले काम गरेको हुन्थ्यो भने हाम्रो angular momentum equal to position vector र यो लिनियर मोमेन्टमको डट प्रोडक्ट हुन्थ्यो र आरपी कस थिटा हुन्थ्यो। त यो पी कस थिटाले कुनै काम गर्यो गएन, त्यसैले हामी क्रस प्रोडक्ट लिन्छौँ, त्यता आफै पी साइन थिटा आइदिन्छ, ठिक छ, बुझ्यो बुझेनौ? त्यो पनि लेख्नुपर्छ, ध्यान दिने होइन कि ध्यान लेख त, in terms of linear momentum, in terms of linear momentum, in terms of linear momentum P vector, ठिक छ नि। The radial component P cos theta हैन doesn't contribute any role in angular momentum. Angular momentum यो कुनै पनि रोल गरेन, as well as rotation of body. यो जुन रेडियल कम्पोनेन्ट छ पी कस थिटा, यसले रोटेसनमा कुनै काम गर्यो हे गरेन, त्यसैले हामी यो पी कस थिटा लिँदैनौँ र देयरफोर हाम्रो एङ्गुलर मोमेन्टम के भइहाल्छ, पोजिसन भेक्टर र लिनियर मोमेन्टमको भेक्टर प्रोडक्ट मतलब आरपी साइन थिटा हुन्छ। हाम्रो लिनियर एङ्गुलर मोमेन्टम भनेको आरपी साइन थिटा हुन्छ, बुझ्यो नि। मोमेन्टमको टर्ममा यो फर्मुला याद राख्ने एकदम इम्पोर्टेन्ट छ। र जब भेलोसिटी थाहा हुन्छ, distance from axis of rotation थाहा हुन्छ, त्यतिखेर हामी यो थाहा राख्नुपर्छ, ठिक छ नि। अब ध्यान दिने, नोटमा लेख, एङ्गुलर मोमेन्टमको एउटा फर्मुला भइहाल्यो तिम्रो एमबिआर साइन थिटा भयो नि, एमबिआर साइन थिटा भयो भएन। अब angular momentum equal to M अनि भी भनेको लिनियर भेलोसिटी, भी भनेको के हुन्छ, लिनियर भेलोसिटी हुन्छ नि। अस्ति मैले एउटा रिलेसन पढाएँ नि कि linear velocity equal to angular velocity into distance from axis of rotation पढाएको थिएँ नि। त्यसैले हामीले यदि एङ्गुलर भेलोसिटीको टर्ममा लेख्नु पऱ्यो भने भीलाई ओमेगा इन्टु are लेख्छौँ, अनि यो आर छँदैछ, यो साइन थिटा छँदैछ, त हाम्रो एङ्गुलर मोमेन्टम कति भइहाल्यो, M omega R square sine theta भइहाल्यो, ठिक छ नि। यो हाम्रो न्युमेरिकलमा यो काम लाग्छ, कन्सेप्टमा यो पनि भइहाल्यो र अर्को यो पनि याद राख्नु, ठिक छ नि। एउटा, दुईटा, तिनटा, यो सबै तिमीहरूले याद राख्नुपर्छ र एङ्गुलर मोमेन्टमको बारेमा हामीले बुझिसक्यौँ, ठिक छ।